लाइन कटेछ, अब आयो आउँदा आउँदा ब्याग खस्यो भनेपछि फेरि उठाउने ब्यागलाई, ब्याग फेरि पछाडि लाने, फेरि त्यहाँबाट चाहिँ फेरि सुरु हुन्छ।
Hello guys, welcome back to my channel र मेरो नयाँ भिडियोमा सबैजनालाई फेरि स्वागत छ। आजको भिडियो चाहिँ लाउरे भिड्ने भाइहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ र एकदमै इम्पोर्टेन्ट भिडियो रहेको हुँदाखेरि जति पनि ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस भर्ती भिड्ने भाइहरू हुनुहुन्छ उहाँले चाहिँ यो भिडियो थोरै पनि स्किप नगरी हेर्नुहोला। र आजको भिडियो चाहिँ repeated lift and carry RLC जुन चाहिँ हाम्रो फेज 2 सिलेक्सनमा हामीले टेस्ट दिनुपर्नेछ, त्यो RLC को नियमहरू कस्तो छ, के गर्दा राम्रो हुन्छ, के गर्दा फल्ट हुन्छ भनेर हामीले भाइहरूलाई चाहिँ डेमोन्स्ट्रेसन देखाएको थियो। सोही डेमोन्स्ट्रेसन चाहिँ तपाईँहरूलाई हामीले यस भिडियो मार्फत देखाउने कोसिस गरेको छु र कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। Thank you so much.
आफूले गर्नु चाहिँ अनि पुलअप अनि RLC। अब अहिले टाइमिङ चाहिँ कति भएछ को कोलाई थाहा छ? अहिले RLC को टाइमिङ 1:40 होइन? पहिला कति थियो? 46 होइन र? अब ल ठिकै छ है। अहिले चाहिँ घटिरहेको छ, कम्पिटिसन एकदम हाई छ होइन, त्यो कारणले गर्दाखेरि टाइम पनि घटाइदिनु भएको छ। अब RLC हान्दाखेरि गर्न हुने कुराहरू र गर्न नहुने कुराहरू के के हो त है, एकदमै ध्यान दिनुपर्ने कुराहरू। आज चाहिँ हामी टोटल्ली चाहिँ सबै कुराहरू चाहिँ हामी डेमो देखाएर चाहिँ गर्नेछौँ। मजाले चाहिँ अब केही क्वेसन छ भने चाहिँ मजाले सोद्धा हुन्छ। अहिले यो अब रेखा दुइटै खुट्टा कटाउने हो कि के हो होइन, ब्यागहरू कसरी राख्दाखेरि कस्तो हुन्छ भनेर यदि केही मनमा जिज्ञासा केही यताउति केही क्वेसनहरू छ भने चाहिँ मजाले भन्दा हुन्छ। केही क्वेसन छ बाबु? अहिलेको लागि चाहिँ सबैजनाले त्यहाँ बेन्चहरू छ हामीसँग, सबैजना चाहिँ बेन्चमा बस्नको लागि आग्रह गर्छु। केही क्वेसन छ? अहिले ground 30 second guys, ready, stand by, go 1 2 3 4। यता हेरेर बस्नु है, 5 6 7 8 9 10।
अगाडि
अगाडि बस्दा नि हुन्छ है, फेरि एकदमै त्यो पारामा नबस्नु ल, पारा दिएर नबस्नु। ओके, सुरुमा ट्याक्क अब आफ्नो डिस्क अनुसार चाहिँ आफ्नो सिरियल नम्बर अनुसार चाहिँ भित्र बोलाउनु हुनेछ। बोलाइसकेपछि चाहिँ ट्याक्क यहाँ ब्याग हुन्छ है। ब्याग भइसकेपछि सुरुमा आइसकेपछि के भन्नुहुन्छ भन्दाखेरि टेस्ट एन्ड एडजस्ट ब्याग भनेको ब्याग चाहिँ मजाले मिलाउनु भनेको।
यति कहिले अगाडि कहिले पछाडि।
Okay, test and adjust bag मजाले मिलाउने आफ्नो है। अब कसरी सजिलो हुन्छ आफूलाई चाहिँ हलुङ्गो अब होइन, कसरी के गर्न सकिन्छ मजाले गर्ने। तपाईँहरूको चाहिँ यो लाइनमा चाहिँ टच गरेको हुनु भएन, ब्याग चाहिँ अलिक भित्र राख्ने, हल्का ब्याग सकेसम्म चाहिँ योलाई लाइनलाई चाहिँ टच नगर्ने है, बुझ्छ नि होइन? ओके, that's all है। 5 ल्याप हान्नुपर्ने हुन्छ र टोटलमा चाहिँ 9 ल्याप, बुझ्छ नि होइन? तपाईँको विथ बर्डन 5 ल्याप हुन्छ भने विदाउट बर्डन चाहिँ 4 ल्याप हुन्छ, टोटल गरेर चाहिँ 9 ल्याप। अनि सर्टमा चाहिँ 5 ल्याप चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। ओके, अब सुरु हेरौँ है त। ओके, रेडी छ? ओके, रेडी, स्ट्यान्ड बाई, गो। ट्याक्क ब्याग बोक्छ, बोकिसकेपछि ट्याक्क लाइन हुन्छ अगाडि, लाइन ट्रक्क एउटा खुट्टाले चाहिँ क्रस गरेको हुनु पऱ्यो। अनि आउँछ, आइसकेपछि चाहिँ नि मजाले राख्छ,
1 1।
ओके डाउन होइन, ओके ल यो भयो है। मेक स्योर सकेसम्म सुन्नु है, सकेसम्म ब्यागले तल राख्दाखेरि चाहिँ खुट्टामा टच नगर्ने है, बुझ्छ नि होइन? दुईचोटि, एकचोटि वार्निङ दिन्छ अनि अर्कोचोटि चाहिँ उसलाई रिभ्यू गर्न सक्छ, जति रिभ्यू पर्छ तिमीलाई नै गाह्रो हुन्छ, त्यो कारणले गर्दाखेरि खुट्टामा नराख्ने, बुझ्छ नि होइन? अब यसरी नै हामी 1 2 3 4 गर्दै चाहिँ हामी 5 ल्याप हान्नेछौँ है। अनि 5 भइसकेपछि चाहिँ यसरी नै तल राखेर अप हुन्छ अनि that's all. हात चाहिँ सिधा हुनु पर्यो। अब गर्न नहुने कुराहरू है। ओके, सुरुमा ब्याग लान्छ, लैसकेपछि लाइन क्रस गरेन भने ओके सपोज डेमो गो, ट्याक्क गयो, गइसकेपछि अब त्यहाँ गएर चाहिँ लाइन क्रस भएन, लाइन टच गऱ्यो भने रिभ्यू भन्छ, लेन 1 लेन 2, ट्याक्क लाइन क्रस गर्ने, फेरि आउँछ, आएर सेप हाम्रो राख्नु पर्यो, ट्याक्क लाइन राख्नु, अब यो भयो। अब बोक्दा बोक्दै बोक्दा अब गएछ, बोक्दा बोक्दै त्यहाँ क्रस गरेर बाटो बिचमा खस्यो भने ब्याग फेरि पछाडि जाने। ओके गो, यो छ, यो गरेर आयो, लाइन कटेछ, अब आयो, आउँदा आउँदा ब्याग खस्यो भनेपछि फेरि उठाउने ब्यागलाई, ब्याग फेरि पछाडि लाने, फेरि त्यहाँबाट चाहिँ फेरि सुरु हुन्छ तिम्रो, फेरि जान्छ। अनि गइसकेपछि ओके, यो दुईवटा कुरा सबैले बुझ्यो? ओके, अब ट्याक्क लाएर आउँछ, ब्याग उता चाहिँ क्रस गरेछ, आएर फेरि हात दुइटै हात चाहिँ छोडेन भने चाहिँ ब्यागलाई त्यो रसी छोडेन भने चाहिँ तिम्रो चाहिँ काउन्ट हुँदैन है। ओके रेडी, स्ट्यान्ड गो, चढेर गयो, गइसकेपछि क्रस छ, आयो, आएर चाहिँ नि ट्याक्क ब्याग अब वाट हात छुटेन, हात छुटेन भने चाहिँ तिमीलाई चाहिँ रिडो भनिदिन्छ, हात चाहिँ दुइटा रसीबाट चाहिँ छुट्नु पर्छ। के क्वेसन बुझ्यो होइन? ओके, अनि यहाँ तिमी राख्दाखेरि हात त छोडेछ, मुखले काउन्टै गरेको छैन भने त्यो पनि रिडो हुन्छ, त्यो काउन्ट गरेर चाहिँ नबस्नु होला। के क्वेसन? ओके, अब यसै गरी ब्याग बोक्ने तरिकाहरू, ब्याग कसरी बोक्न सकिन्छ हामीले है, दुईवटा तरिका छ। एउटा चाहिँ हामी पछाडि राखेर बोक्ने है, यहाँ काँधमा राख्ने एउटा उसमा, अनि एउटा चाहिँ हामी बेबी क्यारी गर्न सकिन्छ। That's all. के क्वेसन छ? ओके, अब ओके डेमो हेर्ने, अघि देखिसक्यो, सुरुमा हामी यसरी नै बोकेर दौडिरहेको छौँ, अब चाहिँ बेबी क्यारी है। ओके, अरू रेडी गो। यसरी चाहिँ हामी दौडिन सकिन्छ है। यदि गाह्रो भयो भने पक्का ट्याक्कको क्रस गर्यो, लाइन क्रस गरेर आएछ, आएछ ट्याक्क राख्यो, वान ध्यान। ओके, यसरी पनि सकिन्छ। अब ब्याग चाहिँ कसरी बोक्न हुन्न त है, बोक्न नहुने कुराहरू दुइटै कानमा यसरी यहाँ बिचमा यसरी फाल्छ, दुइटै सपोर्ट लिएर चाहिँ नबोक्ने। त्यो डेमो देखाउँ। ओके, यसरी चाहिँ बोक्न मिल्दैन है, बुझ्छ नि होइन? ओके, अब सपोज अब ब्याग राख्ने कुरामा अब ट्याक्कै लगाएर जान्छ उहाँ, घर आइसकेपछि ब्याग वान भनेछ, हात पनि छोडेछ, तल राख्ने बेलामा फ्याट्ट फालिदियो भने चाहिँ रिडो हुन्छ। फर इक्जाम्पल ओके गो, सर गयो, ट्याक्क आयो, आइसकेपछि ट्याक्क वान यसरी फाल्यो, रेडियो। यो चाहिँ पाउनु छैन भयो है, ट्याक्क यसरी पाउनु होइन? ओके जस्तो। अनि माथि ब्याग राख्दाखेरि तिम्रो फर्के ढल्काएर चाहिँ राख्न भएन। फर इक्जाम्पल ओके देखाइदेऊ, Okay go, okay suppose line कट्यो, ओके ब्याग आउने, आइसकेपछि ट्याक्क राख्छ, राख्दाखेरि ब्याग चाहिँ यस्तो भयो, यो डिस यस्तो यस्तो भयो भने चाहिँ तिमी चाहिँ पाउँदैन। यसलाई ब्यागलाई चाहिँ पक्का सिधा मिलाएर चाहिँ राख्नु पर्यो, राखिसकेपछि तल झार्ने हो, यसरी चाहिँ राख्नु पर्यो। के क्वेसन बुझ्यो सबैले? अब अर्को कुरा, हामी दौडेर आएर चाहिँ ब्याग बोक्ने कसरी त है, त्यो लाइन छ, हामी दुइटै कसैले बोक्ने तरिका के हुन्छ, स्याट यसो गरेर चाहिँ यहाँ लगेर बोक्छ क्या, त्यो चाहिँ पाउनेवाला छैन। फर इक्जाम्पल ओके गुरुजी देखाइदिनुहोस्, ट्याक्क गयो, आयो, आएर चाहिँ नि यहाँ लाइन छ, बक्सभन्दा बाहिरबाट चाहिँ नि यसरी तानेर चाहिँ बोक्न चाहिँ पाउनेवाला छैन, बुझ्छ? पक्का दुईवटा, एउटा खुट्टा चाहिँ भित्र हुनु पर्यो लाइनभन्दा, अनि एउटा चाहिँ बाहिर हुँदा पनि केही फरक पर्दैन, बुझ्छ नि होइन? पक्का यसरी चाहिँ गर्नु पर्यो। ओके ल, अब चाहिँ यो सबैलाई चाहिँ थाहा भयो नि होइन? एक क्वेसन केही क्वेसन छ भने सोद्धा हुन्छ। अझ यसरी गर्न पाउँछ कि केही आफूलाई मनमा हुन्छ नि कुराहरू, केही छ? All good? Okay ल, केही छैन? ओके ल, लास्ट गुरुजीहरूको चाहिँ 5 ल्याप हेरौँ पक्का, एन्ड that's all. Ready छ? ओके रेडी, टाइम हुँदैन, मजाले लाउड एन्ड क्लियर एकदम proper. Okay ready, 7, hold on, hold on. Okay test and your back. सुरुमा यो भन्छ है, मिलाउने, पुसअप हान्न मन लाग्छ है त्यसलाई, को हो
अब
त्यत्तिकै पोजिसन बस्ने।
है? ओके रेडी, 7 गो। ट्याक्क जान्छ,
यतादेखि गर्नु।
यो टक्क राख्यो, ब्याग बक्सभित्र हुनु पर्यो, लाइन क्रस, फेरि आउँछ, फेरि ब्याग बोक्ने, ट्याक्क कानभित्र एउटा खुट्टा चाहिँ भित्रै हुनु पर्यो है, दुईवटा खुट्टा भित्र बाहिर भयो भने चाहिँ फल हुन्छ।
8, 7, 9, 7, 9, 9,
गुड, ठिक छ।
17,
सकेसम्म खुट्टामा टच गरिरहेको छ है। अब लास्ट फेरि पनि गऱ्यो भने चाहिँ वान खुट्टामा नराख्ने, ब्याग खुट्टामा नराख्ने, खुट्टा पछाडि तान्ने बाबु। Good, last step. हात चाहिँ पक्का सिधा हुनु पर्यो, यस्तो गर्ने त्यो काम छैन बाबु है। पक्का त अब जस प्र्याक्टिस अब राम्रोसँग गरेर हात सात मजाले पोस्यो भने त मजा हाल्न सक्छ नि त होइन। रनिङमा पनि अब त्यो गर्न सकिन्छ, तर योमा चाहिँ वान मिस, ब्याग चिप्ल्यो, दौडी दौडा फस्यो, लाइन क्रस भयो, फिनिस। त्यो कारणले गर्दाखेरि हरेक कुराहरू एकदमै ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर एकदमै यसलाई चाहिँ केयरलेस नगरिकन दिउँसोको टाइममा हुन्छ कि कसरी हुन्छ यसलाई चाहिँ प्र्याक्टिस गर्नु। अनि हामी चाहिँ भोलि चाहिँ टेस्ट छ, सबैलाई थाहा छ होला नि होइन। त्यो कारणले गर्दाखेरि टेस्टमा चाहिँ भोलि सबैजनाले चाहिँ राम्रो गर्नु। अनि सकेसम्म 123 भन्दा चाहिँ तलै हानेको, त्यतिसम्म छोयो, 25 भन्दा तल हान्यो भने चाहिँ तपाईँहरूको चाहिँ राम्रो पोइन्ट आउनेछ है। त्यो कारणले गर्दाखेरि सकेसम्म 125 भन्दा चाहिँ तलै हान्ने चाहिँ ट्राई गर्नुहोस् है।
त्यो के ब्यागको बिचमा समातेर अनि बोक्न पाउँछ कि पाउँदैन?
ओके, सो ओ यो गुड, एकदम राम्रो question, thank you so much. Bus. Okay, यो ब्यागमा छोप्न पाउँछ है, तर छोप्न चाहिँ पाउँछ, तर भोलि बिहान छोप्दाखेरि त्यो सर्ट चिप्लेर तल खस्यो भने चाहिँ आफूले रिस्क हुन्छ। रसीमा छोप्यो भने त जोस् हामीले चाहिँ होइन मजाले गर्न सकिन्छ नि त।
ठुलो हुन्छ भित्र जस्तै।
अब भित्रको ब्याग चाहिँ अलिक ठुलो नै हुन्छ है, कतिले एक्सपिरियन्स भाइहरू छ, पहिला वर्ष गएको भाइहरू, त्यो बिचमा छोप्दाखेरि चिप्लिने जोस् पर्सेन्टेज चाहिँ हाई नै हुन्छ कि है। जुन चिप्लिने हुन्छ नि त्यो बिचमा छोप्दाखेरि चिप्लिने चाहिँ एकदमै हाई हुन्छ, रिस्क हुन्छ। त्यो कारणले गर्दाखेरि रसीमै छोप्दाखेरि राम्रो हो भनेर खोज्छु म चाहिँ है।
त्यो के ब्याग फेरि त्यो खुट्टामा लगायो छोयो भने के हुन्छ? राख्नु बेला यो खुट्टामा राख्नु बस्छ।
ओ त्यो हो, त्यही त मैले अघि नै भने 2 टाइम्स है। यो के भन्छ भनेदेखि भित्र चाहिँ यो चाहिँ तिम्रो बमहरू हो है, बम यदि तिम्रो खुट्टामा खस्यो भने तिम्रो ब्लास्ट हुन्छ। त्यो कारणले गर्दाखेरि त्यत्तिकै फाले पनि हुन्थ्यो नि त त्यसलाई होइन र, त्यसलाई बिस्तारै राख्नुपर्ने कुरा किन छ त हो? हो, त्यही भएर चाहिँ बिस्तारै राख्ने, खुट्टामा टच नगर्ने है भनेर त्यो कुरा हो, बुझ्छ नि होइन? हो, अब कतिजना गर्लहरूले देख्छ, देखेर भनिहाल्छ, कतिजना नदेख्नु पनि सक्छ भित्र, ए मलाई त केही नि भन्दैन पाउँछ भन्नु पनि सक्छ। सकेसम्म चाहिँ टच नगर्नु, खुट्टामा राख्दाखेरि चाहिँ ट्याक्क राख्ने, खुट्टा चाहिँ पछाडि तान्ने, लाइनभित्र चाहिँ हुनु पऱ्यो है, बुझ्छ नि होइन? मेक स्योर त्यो ब्याग राख्दाखेरि चाहिँ तल राख्दाखेरि चाहिँ सर्गे हुनु भएन, लाइनभन्दा बाहिर नै हुनु भएन, बुझ्छ नि होइन? केही क्वेसन छ? गुड, केही छ? सब क्लियर छ नि होइन? अब आरएलसीको बारेमा नबुझेको, मलाई आउँदैन भन्ने कोही छ यहाँ? सबलाई आउँछ नि होइन? Okay guys, then thank so much. गुरुजीहरूलाई clap गरिदिनु।